हे गाई बान्ने दाम्लो अभागी कर्मनीलाई सिरैमा नाम्लो। बाउ भइदिएको भए आज यस्तो हुने थिएन, त्यही भएर रुँदै बस्नु परेको छ। बाध्यताले नेपाली विदेश बस्नु परेको छ, यही भन्छु।
तपाईँको यो साँच्चीकै जीवन्त अभिनयलाई हामीले सलाम गर्यौँ।
लै बाबरी डाला यो कच्चा शरीर हौ बामरी जाला भनेर गीत गाएको थियो। अहिले आँसु आउँछन् सम्झेर ल्याउँदा। मालिङ्गो काटिनी लै बिना यो बाजा कर्दैले खोपेर ए नि हजुर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते गर्दै सलाम अलैकुम। विदेशमा हुनेहरूलाई सलाम पागी, मलेसियामा हुनेहरूलाई जय नेपाल। नेपालमा रहने हामी नेपाली दाजुभाइहरूलाई। यहाँ सरबाजारीको जतिको मेकअप गर्नु भने मेरी यी नराम्री छिन् त, ए हेर त, यी गाउँमा बसेर डोको बोकेर पनि कति राम्री छिन्। मेरी गृहमन्त्री उनै हुन्।
दुःख देख्दा नि नआत्तिनु, सुख देख्दा नि नमातिनु, यस्तै हो सबै।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। आज पनि हामी एकजना नयाँ गेस्टका साथमा उपस्थित भएका छौँ। योभन्दा अगाडि र पछाडि हामीले अलिक फरक फरक कन्टेन्टहरू लिएर आइरहेका छौँ। हामी पूर्वमा थियौँ, अहिले हामी काठमाडौँमा आइसकेका छौँ। काठमाडौँमा एकजना अत्यन्तै श्रमजीवी, श्रम गर्नुहुन्छ उहाँ र आफ्नो श्रममा रमाउनुहुन्छ एकजना व्यक्तिलाई हामीले लिएर आएका छौँ। प्रतिभा पनि छ उहाँसँग, विभिन्न लोकगीतहरू गाउनुहुन्छ र क्यारिकेचर, एक्टिङ, कराते सबै खालको उहाँले अभिनयहरू पनि गर्नुहुन्छ। आउनुहोस् दर्शक, हामीसँग लेखबहादुर विश्वकर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ अनलाइन हरपलमा। यहाँलाई स्वागत छ।
नमस्ते, म खोटाङ दिक्तेल राजापानी गाविस नम्बर 3 खामतेल डाँडामा जन्मेको लेखबहादुर विश्वकर्मा अहिले हाल काठमाडौँ आएको छु र अहिले उहाँहरू सरहरूसँग यसो दुई चार शब्द बोल्ने मौका पाउँदाखेरि केही नै होला नै जस्तो लाग्छ, तर खै होला जस्तो त छैन, तैपनि आश
भारी बोक्दै सुसेली खेल्दै खोटाङतिर कतिको हिँड्नुभयो?
हिँड्यो नि। आधी उमेर त भारी बोकेर बिताइयो। 10 वर्षको उमेरदेखिको भारी बोकेर गाईहाट उदयपुरदेखिको खोटाङ दिक्तेल बुइपा पञ्चराबाट पुर्याउनु पर्थ्यो। सुनकोसीको बगरै बगर हुँदै तपाईँको रसुवा फोक्स इन्टार भँडारे हुँदै साप्सु खोलाको हापारेको उकालो चढ्दै चढ्दै हामी माथि आफ्नो गाउँ राजापानी पुगेपछि त्यहाँबाट भोलिपल्ट बेलुका घरमा बसेर भोलिपल्ट बुइपा भारी बुझाउन जान्थ्यौँ। आफ्नो लोकभाकाहरू तिनै हुन्। सबैभन्दा पुरानो गीत मान्ने हामीलाई समुराईको गीत गाउँथ्यौँ। त्यस्तै त्यस्तै आफ्नो गाउँले लोकभाकाहरू भनेको यिनै हुन्। हे गाई बान्ने दाम्लो अभागी कर्मनीलाई सिरैमा नाम्लो भन्ने गीत गाउँदै हिँड्थ्यौँ।
भारी बोक्नुहुन्थ्यो, कहाँबाट लानुहुन्थ्यो?
उदयपुर गाईहाटबाट
गाईघाटबाट कहाँ लानुहुन्थ्यो?
हामी बुइपा पञ्चाराबाट पुर्याउँथ्यौँ।
आफ्नै बोक्नुहुन्थ्यो कि
साउको 12 रुपियाँ किलो वीरेन्द्र राज भण्डारीको बोकिन्थ्यो।
किलोमा? तपाईँले कति किलो बोक्नुहुन्थ्यो?
म 20 25 30 गर्दा गर्दै मैले 75 किलोसम्म पुर्याएर 75 किलो भारी बोक्ने भएपछि चाहिँ अनि मैले 16 वर्षको उमेरमा पासपोर्ट नगाएर त बनाएर 2057 साल कार्तिक 12 गते रातको 8 बजे पाकिस्तान कराइची हुँदै म अनि दुबई पुगिरहेको थिएँ 450 तलबमा।
त्यतै गाउँतिरकै कुराकानी गरौँ हामी, होइन? तपाईँ गाईघाटबाट भारी बोकेर तोकमा लगाउँदै उकाली चढ्नुहुन्थ्यो, सुसेली खेल्नुहुन्थ्यो?
हजुर आउँछ भनेको चाहिँ हे लै लै बाबरी डाला यो कच्चा शरीर हौ बामरी जाला भनेर गीत गाएको थियो।
सुसेली एउटा आउँछ?
अहिले आँसु आउँछन् सम्झेर ल्याउँदा। के गर्नु, दुःखले गर्दाखेरि अहिलेसम्म काहीँ केही हुन सकेको छैन। रहर त मलाई सानैदेखि धेरै थियो, तर के गर्नु, कसले साथ दिने, अगाडिबाट तान्दिने र पछाडिबाट हुत्याइदिने बिना नहुँदो रहेछ।
तपाईँको जीवन कसरी बित्यो
यी जीवन आधी उमेर भारी बोकेर, आधी उमेर यस्तै हलो कोदालो गरेर विदेश हिँडेर एक टाउकामा के छैन झरिसक्यो नुन पानी र ताता पानीले, यो देश जाँदा हुन्छ कि भनौँ, त्यो देश जाँदा हुन्छ कि भनौँ, केही गर्दा हुँदैन। यस्तै हो। अहिले अब नेपालमा आइरहेको छु। यहाँ दिनेश सरले आउनुहोस् एकपल्ट, यहाँ हाम्रा सरहरू आउनुहुन्छ, यसो तपाईँ एक दुई वचन केही बोल्नुहुन्छ, तपाईँसँग केही प्रतिभा छन् भनेदेखि त आउनुहोस् न त भन्नुभयो र हो भने त ठिकै छ भनेर म पनि आएको।
यहाँको जीवनमा? होइन, तपाईँलाई खाना लाउन अथवा एक आङ लाउन र एक पेट खान कतिको धाउधाउ पर्थ्यो?
धाउ धाउ त मैले हेर्नुहोस् बालाखा भाइ बहिना, घरको दुःख स्थिति धेरै गाह्रो थियो। मैले हलो जोतेँ एक पाथीमा, एक पाथीभन्दा दिँदैन थिएँ, त्यो पनि अरूले लाउँदैन थिए, बाहुनले लाउँथे, किनभने बाहुनलाई त हलिवा भइहाल्ने, त्यस कारणले गर्दा यो सोनो समाइदिन्थेँ जोत्दाखेरि। र खाना लाउनको दुःखैले गर्दाखेरि मैले साउले ऋण पत्याएपछि अनि मैले विदेशको पैसा चाल्नु परेको, अझै पनि मलाई प्रशस्ति खाना लाउनै छैन। अब कसरी छ भन्नु, छोराछोरी पढाउने रहर थियो, आफू त पढिनँ, बुढी रोगी, उपचारमै मेरो संसार डुबेको छ।
पूर्वमा पूर्वेली गीतहरू प्रायः गाउनुहुन्छ होइन?
हजुर, हामी पूर्वली नै गाउँछौँ।
तपाईँलाई शम्भु राईको कुनै गीत आउँछ?
आउँछ, मलाई आउँछ। कहाँ होला जन्म घर परदेशको ठाउँ, रमाइलो छ वरिपरि आफ्नै घर गाउँ, जो र मादल कहाँ बज्यो घम्केर, रुन्छ मन गाउँ घरै सम्झेर सिरिमरी बन, बितो जो भने यसै मन बराली ढल्क्यो जोबान, कहाँ होला जन्म घर परदेशको ठाउँ, रमाइलो छ वरिपरि आफ्नै घर गाउँ, मनै खाने न्याउलीको तो बोली, सुनै हिँडौँ कसलाई हो मन खोली सिरिमरी बन, बितो जो भने यसै मन बराली ढल्क्यो जोबान। यो शम्भु राईको गीत अति नै मनपर्छ मलाई।
तपाईँले गाउँघरमा बस्न सक्नु भएन, एकाङ लाउन पाउन कठिन भयो, एक छाक खान कठिन भयो, त्यस पछाडि तपाईँ विदेश पनि लाग्नुभयो।
त्यही गाह्रो। अनि म विदेश गएँ, विदेश गएपछि त्यही हो, यहाँ म दुबई गएँ।
कुन ठाउँ जानुभयो? खास के गर्नुहुन्थ्यो?
म दुबई हेल्परमा गएको, एसिया इलेक्ट्रिसियन प्लम्बरको चाहिँ एक इलेक्ट्रिसियन कम्पनीमा, स्यान्से सर्भिस एलएलसी हो कम्पनीको नाम, राज ओभरसिज मेन पावरबाट गएको। 450 तलब थियो, 7 वर्ष बसेँ, बढ्दै बढ्दै 600सम्म भयो। त्यहाँदेखि 58 सालमा बाउ मर्नुभयो, पैसा पठाएँ, ऋण पनि काटेर, घरमा ऋण थियो, ऋण काटेरै गएको, साउ तिर्नै पऱ्यो। मैले त्यो ऋण पनि तिर्न नसकेर धेरै गाह्रो भयो। अझै पनि मेरो टाउकोमा 3-4 लाख रुपियाँ ऋण छ, ऋण छ।
अझै पनि ऋण छ तपाईँलाई? त्यो विदेशमा दुबईको ठाउँमा काम गरिराख्दाखेरि, आफ्नो पसिना बगाइराख्दाखेरि कतिको नेपालको याद आयो?
नेपालमा याद आउँथ्यो, अति नै आउँथ्यो, नेपालको याद आउँथ्यो। ए गाउँघरमा बरु त्यही भारी बोकेर सुनको सिको चिसो पानी खाँदै खाँदै हिँडेकै राम्रो रमाइलो थियो। अहिले
तपाईँलाई विदेशमा भन्दा नेपालमै रमाइलो लाग्यो?
मलाई नेपालमै यति रमाइलो, नेपालमै पहिलाकै जिन्दगी रमाइलो, पहिलाकै ठाउँ रमाइलो लाग्छ। अब अहिले हेर्नुहोस्, यति बिरमाइलो मान्छेहरूलाई ठाउँ ठाउँमा गाउँ गाउँमा पहिलाको बाटोहरू मासिए, कुवा मासियो, पानी मासियो। अहिले हाम्रो गाउँ चाहिँ राजा पानी भन्छौँ, तर राजा महेन्द्रले गएर पानी खानुभएको थियो अरे र अनि राजा पानी गाविस नाम रहेको। तर अहिले हाम्रामा पानी कुनै नेताले पनि कहीँबाट पनि हामीलाई पानी खान दिन सकेनन्। अहिले हामी हुर्लिङको पानी पनि तपाईँको तेल सरीको पानी खाइराखेको छौँ।
तपाईँ विदेशमा पसिना बगाउँदै हुनुहुन्थ्यो नि, त्यति बेला तपाईँलाई फेरि त्यही शम्भु राईको, त्यही पार्वती राईहरूको, जितेन्द्र राईहरूको गीतको याद आउँथ्यो कि आउँथेन?
आउँथ्यो, मलाई आउँथ्यो,
गाउनुहुन्थ्यो? जितेन्द्र राईको कुनै गीत आउँछ?
मलाई जितेन्द्र राईको आउँछ। जितेन्द्र राईको यो दाउरालाई काट्नु सुकेको हाँगा, घाँस काट्नु खरुको, यो मनमा जस्तो अँधेर हुरी चल्दैन अरूको, चल्दैन अरूको भन्ने पिरै पिरको उसमा एउटा गीत थियो। यस्तै शम्भु राई जितेन राईले गीत दिएको, मालिङ्गो काटिनेलाई बिना यो बाजा भन्ने, मालिङ्गो काटिनेलाई बिना यो बाजा, कर्दैले खोपेर ए नि हजुर।
यो सुनौँ न।
गीत सुनेको थिएँ शम्भु राईकै होला। बादलुको देश पारी कहिले पुगिन्छ र, दुखियालाई दुःख सधैँ सुख कहाँ हुन्छ र, फुलबारी फुलकै बासना, नबोले हाँसिराखन, नबोले हाँसिराखन भन्ने गीत गाइन्थ्यो।
गाउँमा कसलाई सम्झिन चाहनुहुन्छ?
यति बेला म गाउँमा सम्झिन्छ तिनै मेरा गाउँका सबै आफन्त, मेरा राजाबहिनी गाविसभरि मात्रै नभएर पाका मेरो आफन्त, मेरो आमा बडाउ बडियामा हुनुहुन्थ्यो, बडाउ हुनुहुन्न।
को हुनुहुन्छ त्यहाँ तपाईँको आफ्नो छोरी
छोराछोरी, मेरो छोरा एउटा छन्, छोरी एउटी छ। अहिले छोरा 5मा पढ्दैछ, छोरी सानै छिन्, 3 वर्षकी भइन्। छोरा जन्मिन् 2065 साल भदौ 31 गते मङ्गलबार मसन्तका दिन म माघ 9 गते कतार गएँ फेरि। अनि कतारबाट आएपछि अनि 1 वर्ष घर बस्दा छोरी जन्मिन् 2071 साल फागुन पहाड खोटाङमै हुनुहुन्छ।
परिवारहरू कहाँ हुनुहुन्छ? तपाईँ परिवार छोडेर काठमाडौँ आउनु भएको
अहिले मेरी बुढी र म चाहिँ यहाँ, मेरी बुढी बिरामी छिन्, डक्टरले बोलाउनु भएको थियो, एभरेस्टमा अपरेसन गरेको अस्ति नै, अनि बिचमा फेरि बिरामी पित्त थैलामा पत्थर याएर छ र त्यही भएर म 13 महिनामा अनि मलेसियाबाट पनि फर्काएर आउनु परेको, त्यही भएर ऋणमा डुबेको।
के भएको श्रीमती?
अनि फेरि अस्ति डक्टरलाई बाटोमा ल्याएँ, अनि डक्टरले मुखहरू बाह्र लाउनु भयो, दबाई दिनुभयो, अनि फेरि कार्तिकमा लिएर आउनु भन्नुभएको थियो।
तपाईँको एउटा डायलग सुनौँ न यतिखेर।
हे काजी, अन्याय अत्याचार नगर, एक दिन आउनेछ हाम्रा पनि गुलाबको फुल टिप्नेहरूलाई काँडा देख्नु कहिले पनि डर लाग्दैन। याद गर, दुश्मनका लागि यो हात फलाम छ, आफ्नाका लागि यो सलाम छ भन्छ राजेश हमाल। हो गरेर गर्ने। म दुवैमा चाहिँ जानुभएको थियो, राजेश हमाल, कमल ओली, मनोज गुर्जेल, सिन्धु मल्ल, सत्यकला राई, रिचा घिमिरे गएका थिए।
एउटा अब हामी तपाईँको अभिनय हेर्छौँ।
तपाईँहरूसँग गाउँ छ, तपाईँहरूसँग ठाउँ छ, म गरिब हुँ, मलाई किन घाँस र बाँसको एउटा नेपाली भएर मैले 19-20 वर्षसम्म विदेशमै बस्नुपर्ने, मेरो लागि हाम्रो लागि कहीँ केही छैन। भन्न त भन्छन् देश बनाउँछौँ, गाउँ बनाउँछौँ, तर बनिने ठुला बडा धनीलाई मात्रै हो, गरिबलाई छैन। उठ नेपाली हो, एक भएर उठ, देश लुट्न नदिया हो, देश बचाउन बाउ चाहिन्छ भन्छु म। बाउ भइदिएको भए आज यस्तो हुने थिएन, त्यही भएर रुँदै बस्नु परेको छ, बाध्यताले नेपाली विदेश बस्नु परेको छ, यही भन्छु।
तपाईँको यो साँच्चीकै जीवन्त अभिनयलाई हामीले सलाम गऱ्यौँ। साँच्चीकै जीवन्त अभिनय गर्नुभयो।
हो नै। अहिले कति आत्मा रोएको छ, म छु काठमाडौँमा, छोराछोरी भएको छ, चामल किन्न पैसा नभएर मात्रै विदेश बसेको म, खाना लाउनको दुःखले होइन भने जस्तै भयो।
जीवन निकै दुःखमय नै छ भन्ने हो।
सुख भन्ने त के हो मलाई सायद जीवनमा थाहै छैन, दुःखै दुःखको भारी यहाँसम्म त बोकिराखेको छु, कति दिनलाई हो, तर एक न एक दिन त सोच्दा सोच्दै गइ छैन होला। हेर्दै जाउँ, लड्दै जाउँ, सङ्घर्ष गर्दै जाउँ जीवनसँग। पहिला जस्तो त अहिले किन हुन्थ्यो, एक्लै दोक्लै हिँड्न पनि डर हुन्छ, कसैले कतिको आफ्नो ग्रुप र आफ्नो ग्याङहरू हुन्छन्, गरिबलाई जहाँ पनि तलको तलै छ, माथि होइन माथिको माथि नै छ। त्यही हो, हात्तीको बोझ हात्तीलाई नै, घोडाको बोझ घोडालाई नै। त्यही भएर म तपाईँहरूसँग नमस्ते गर्दै खोटाङ दिक्तेलमा जन्मिएको लेखराज विश्वकर्मा, लेखबहादुर विश्वकर्मा, मेरो दुईटा नाम यिनै हुन्। र अहिले तपाईँहरूसँग दुई चार शब्द बोल्न पाउँदा र तपाईँहरूको बिचमा उभिन पाउँदा धेरै नै गर्व लागिरहेछ।
दर्शकबिन, जीवन आखिर सुख र दुःखको दुई पाट हो भनेर भनिन्छ, तर आज हामीले अपवाद दुःखै दुःखको जीवन भएको एकजना श्रमजीवी व्यक्ति लेखबहादुर विश्वकर्मालाई भेटेका छौँ। उहाँ अभिनय गर्दा गर्दै पनि आँसु झार्नुभयो, यहाँहरूले प्रत्यक्ष देख्नुभयो। साँच्चीकै दुःख लाग्यो, उहाँको जीवन दुःखदायी नै छ। अब तपाईँलाई आगामी दिनहरू चाहिँ कसरी बिताउँ जस्तो लाग्छ?
आगामी दिनहरूमा मेरो यही छ, यसो भइसक्दो आफ्नै देशमा सेवा सुविधा गरेर यसो केही गरेर अब खानै पर्छ। हुन त म नेता होइन, म कुनै पार्टीको ऊ पनि होइन, म एउटा गाउँले भोलन्टरी हुँ भए तापनि, तर यही हो, भोट दिन पनि आफ्नो मन खुसीको दिन पाइँदैन, बाध्यताले दिनुपर्दा पनि कसैले पनि केही हेर्ने होइनन्। मेरो यसो आउने दिनहरूमा यसो भएदेखि एउटा केही सानो पेसा व्यवसाय गरेर बसेर सहिनो छोराछोरीको साथमा आमालाई हेरेर तातो र यसो मिठो खाना पाएँ बिहान बेलुका, त्यति भए मलाई पुग्ने थियो। तर त्यही छैन, अहिले काठमाडौँ छु, भोलि कहाँ पुग्नु पर्ने हो। अब घर जान पनि पैसै लाग्छ, 2800 3000 लाग्छ यहाँबाट, वहाँबाट पनि काटेर आएको। अब यहाँ आएपछि नि यही हो, कसले हेर्छ झन् गाउँमा त हेर्थे, काठमाडौँको त सहर भन्नु मात्रै, कसैले कसैलाई चिन्दैनन्, भइसक्दो ठोकिएर हिँड्छन्, त्यही हो, के भन्नु।
तपाईँले हामीलाई टाइम दिनुभयो। अन्त्यमा एउटा पूर्वेली मिठो गीत छोड्दै हामी बिदा हौँ है।
हस् हुन्छ। पूर्वेली लोकदोहोरी मैले गाउनु पर्दाखेरि आज त घरैमा भोलि परदेशी, झलझली आँखैमा आफ्नै गाउँ बेसी, उकाली ओह्राली उकाली ओह्राली सम्झी सम्झी आउनु है आफ्नै गाउँ बेसी। आज त घरैमा भोलि परदेशी, झलझली आँखैमा आफ्नै गाउँ बेसी, बरपिपल चौतारी चिठी पत्र लेख्नु है माया नमारी।
हो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि म हिँडेको विदेश हो, अब कम्पनीले बोलायो भने म उहीँ जान्छु मलेसिया, यदि काहीँ यति पाइयो भने यसो केही गर्छु भन्ने, त्यही भएर म आत्मा रुँदै हिँडेको, दुःखले सुखले होइन। यसैमा नमस्ते।
हजुर, यहाँलाई पनि सलाम छ।
मेरो पनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते गर्दै सलाम अलैकुम। विदेशमा हुनेहरूलाई सलाम पागी, मलेसियामा हुनेहरूलाई जय नेपाल। नेपालमा रहने हामी नेपाली दाजुभाइहरूलाई लाइक गर्नुहुन्छ भने काखमा छु, साथमा छु, लानुहोस्, होइन भने छाड्नुहोस्, के भन्नु छ, केही छैन।
हस्, धन्यवाद।
धन्यवाद। Welcome to you.
तपाईँलाई भेटेर खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लाग्यो। मेरो मिसेस उहाँ नै हो।
दर्शकवृन्द, हामीसँग लेखबहादुर विश्वकर्माको अत्यन्त सुन्दरी क्युट मिसेस पनि हुनुहुन्छ। उहाँलाई हामी पर्दामा देखाउँदैछौँ, आउनुहोस्। तपाईँको यो जोडी एकदमै ब्युटिफुल, एकदमै राम्रो छ।
त्यही भएर त मैले पनि त उहाँलाई मन पराएर 2061 सालमा चाहिँ हामीले मङ्सिरमा बिहा गऱ्यौँ, दक्षिणकाली साँची राखेर। विश्वको सबैभन्दा राम्रो मेरो आँखाको नानी नै उनै हुन् जस्तो लाग्छ। र खेलामीले फिल्ममा म हिरो, उसलाई हिरोनीको रोल। यहाँ सर्वदारीको जतिको मेकअप गर्नु भने मेरी यी नराम्री छिन् त, ए हेर त, यी गाउँमा बसेर डोको बोकेर पनि कति राम्री छिन्। मेरी गृहमन्त्री उनै हुन्। म उनको सबैभन्दा मन परेको, विश्वमा कि राजा वीरेन्द्र राम्रा कि मै राम्रो भन्छन् उनले मलाई चाहिँ। त्यही भएर मेरो
तपाईँको नाम भनिदिनु न।
मेरो सम्झना विक।
तपाईँले यति ह्यान्डसम श्रीमान पाउनु भएको छ, मनकारी होइन, के भन्नुहुन्छ?
यसको लागि मलाई अहिलेसम्म सबै थोक राम्रै छ, दुःख सुख सबै
चाहे जतिसुकै दुःख होस्, आफ्नो श्रीमानको न्यानो माया पाएपछि सबै भुलिन्छ होइन?
सब मलाई यही राम्रो छ। दुःख सुख सबै थोक त जिन्दगीमा यस्तै हो। दुःख देख्दा नि नआत्तिनु, सुख देख्दा नि नमातिनु, यस्तै हो सबै।
यो जीवन सुखमय छ।
हो।
मेरी बुढीको टाउकाको बिराम थियो, धरान घोपामा मात्रै मैले 3-4 लाख सकेँ। अस्ति काठमाडौँ एभरेस्ट नागरिकतामा कति पैसा सकेँ, अहिले पनि म उसलाई लिएर आएको।
अहिले पनि दबाईकै लागि दबाईकै लागि आएको।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हामीलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।